ल डिसिसन गरौँ, फर्काउँ अब। ल
तर प्रदेश सरकारको सबै कार्यक्रम बहिष्कार गर्नुपर्छ।
सरकारको
छ। यो कास्की प्रहरीले पनि त्यसबारेमा उचित जवाब दिनुपर्छ। यदि पहिले हामीलाई भनेको भए यसबारेमा हामीले सम्बन्धित निकायमा पहल कदमी गरेर उहाँलाई गिरफ्तारी हुनबाट जोगाउन सक्थ्यौँ। यसबारेमा कास्की प्रहरीले पनि उचित जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, काठमाडौँमा जसरी सिआइबीलाई प्रेस काउन्सिल नेपालले यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ भन्दा भन्दै पनि जसरी सुनियोजित ढङ्गले गिरफ्तार गरेर म्याद थप गरिएको छ। हिजो उहाँलाई अदालत बुझाउने भनेको थियो अस्ति पत्रकार महासङ्घको जिम्मामा छोड्दा, तर अझै पनि उहाँलाई अदालतमा बुझाइएको छैन। यो भने कतै सुकिन्छ छैन भन्ने गम्भीर प्रश्न उठिएको छ। र अब अर्जुन गिरीको रिहाईको माग मात्रै होइन, त्यो कारबार ऐन छ, यसलाई प्रेस स्वतन्त्रता विरोधी आन्दोलन, प्रेस स्वतन्त्रता विरोधीका रूपमा जसरी प्रयोग गरिएको छ, जसरी पत्रकारहरूले समाचार लेख्न नपाउने हिसाबले यो ऐनलाई प्रयोग गरिएको छ। अब नेपाल पत्रकार महासङ्घले आफ्नो आन्दोलन त्यतातिर सुझाउँछ र विद्युतीय कारोबार ऐन खारेज नगरेसम्म पत्रकार महासङ्घको आन्दोलन कुनै न कुनै रूपमा अगाडि बढिरहने म यहाँलाई जानकारी गराउन चाहन्छु। र नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशले हिजो मात्रै यो प्रदेशभरिका सबै जिल्लामा परिपत्र गरेर अर्जुन गिरीको रिहाई नभइन्जेलसम्म हरेक जिल्लामा हरेक दिन आन्दोलन कार्यक्रम गर्ने बताएको छ। र म कास्की शाखाको अध्यक्ष मार्फत कास्की शाखालाई आग्रह गर्न चाहन्छु, अर्जुन गिरी पोखरामै बसेर क्रियाशील पत्रकारिता गरिरहनु भएको व्यक्ति हो, उहाँ एकदम निडर पत्रकार हो र उहाँको यही जिल्ला भएका कारणले कास्की शाखाले अझै थप सशक्त दिनभरि जसो कुनै न कुनै कार्यक्रम गरेर उहाँको रिहाई नभइन्जेलसम्म केन्द्रमा दबाब दिने कार्यक्रम गरोस्, म कास्की शाखालाई यो आग्रह गर्न चाहन्छु। र जसरी पर्दा जसरी ऐक्यबद्धता जनाउनु भएको छ, यो हामी पत्रकार बिचको ऐक्यबद्धता पनि हो र आज अर्जुन गिरीलाई परेको समस्या भोलि अरूलाई पनि पर्न सक्छ। यसबारेमा हामी सबै पत्रकारहरू सचेत भएर राज्यले उहाँलाई तुरन्त रिहाई नगरिन्जेलसम्म कास्कीका सम्पूर्ण पत्रकारहरू आन्दोलनको मैदानमा डटिरहनमा हार्दिक आग्रह गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
र यसै गरी प्रेस स्वतन्त्रतालाई संविधानको प्रस्तावनामा नै उल्लेख गरिए पनि सत्तामा रहँदा वा नरहँदा राजनीतिक दलहरू यो वा त्यो बहानामा पटक पटक हाम्रो प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने।
अर्थात् समाचार लेखेकै कारणले गर्दाखेरि, त्यो पनि ठगी भएको समाचार लेखेका कारणले गर्दाखेरि गिरफ्तार गरेर हत्कडी लगाएको कारणले गर्दाखेरि हामी आज यो परिस्थितिको सामना गर्नको लागि तयार भएको हो। हामीलाई राम्ररी थाहा छ, हामीलाई यहाँनिर एक घन्टा हामीले यो जिल्ला प्रहरी कार्यालय अगाडि यसरी यो धरना दिएर बाटो अवरुद्ध गर्दाखेरि यहाँ केहीलाई अप्ठ्यारो परेको हुनसक्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा सञ्चार माध्यमबाट आफ्नो आवाजविहीन जनताको आवाजलाई मुखरित गर्ने पत्रकारलाई जसरी हत्कडी लगाइएको छ, यो घोर निन्दनीय कार्य छ, यो गैर कानुनी कार्य छ। त्यसका विरुद्धमा हामी यसरी उठ्नु परेको। हामीले सेवाग्राहीको कार्यलाई भनेदेखि कुनै पनि हिसाबबाट अवरोध गरेका छैनौँ। उहाँहरूलाई हामीले चालु ढङ्गले नियमित रूपमा काम गर्ने वातावरण बनाएका छौँ। म यहाँहरूलाई आग्रह गर्दछु साथी हो, यहाँहरूको जुन किसिमको ऐक्यबद्धता छ, यहाँहरूको जुन किसिमको चासो छ, यस चासोप्रति नेपाल पत्रकार महासंघ कास्की शाखा हार्दिक आभार व्यक्त गर्दछ। हामी अस्ति थाहा पाएदेखि आन्दोलित छौँ। यो आन्दोलन नेपाल पत्रकार महासंघ केन्द्रले भले अघि दिउँसोबाट घोषणा गरेको होला, तर कास्की शाखा अस्तिबाट आन्दोलन छ। अस्तिकै दिन हामीले यहाँ जिप्रकामा आएर ध्यानाकर्षण गराएका छौँ। हिजो पनि हामीले यहाँ आएर एकछिन धरना गऱ्यौँ र एसपी साहबलाई ध्यानाकर्षण गराएका छौँ। यतिले मात्रै नपुगेर, किनकि हाम्रा साथी अस्तिको दिन जमानीमा, हाजिरी जमानीमा रिहा हुनुभयो, तर हिजो हत्कडी लगाइएको छ। एउटा पत्रकारलाई समाचार लेखे बापत, त्यो पनि ठगीको समाचार लेखे बापत हत्कडी लगाउनु भनेको यो निन्दनीय खेदजनक कार्य छ। हामी यसको डटेर मुकाबिला गर्छौँ र म यहाँहरूलाई आग्रह गर्दछु कि खास गरिकन केन्द्रले, म केन्द्रलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालय, केन्द्रीय समिति यद्यपि अध्यक्ष, सचिव, महासचिव लगायतकाहरू लाग्नु भएको छ, तर उहाँहरूकै सामुन्ने एउटा पत्रकारलाई हत्कडी लगाइन्जेलसम्म उहाँहरूले के हेरेर बस्नुभयो? यदि हामी यो घटना कास्कीमा हुन्थ्यो, पोखरामा हुन्थ्यो भनेदेखि पत्रकारलाई हत्कडी लगाउने अवस्था हामी सिर्जना हुन दिने थिएनौँ। त्यसैले हामी सक्छ भने केन्द्रले भोलि एक दिनको मात्रै जिल्ला प्रशासन कार्यालय एक घन्टा घेर्ने कार्यक्रम होइन, यो विद्युतीय कारोबार ऐन अन्तर्गत पत्रकारलाई जसरी सिद्ध्याउने किसिमको खेल हिजोदेखि भइराखेको छ, यसलाई अन्त्य गर्नको लागि महासङ्घ केन्द्रले नेतृत्व गरोस्। यदि केन्द्रले खुट्टा कमाउँछ भने महासङ्घ कास्की त्यसको नेतृत्व गर्न तयार छ। पत्रकारलाई परेको यो ज्यादती यो निन्दनीय मात्रै होइन, यो असहनीय कार्य हो। त्यसले गर्दाखेरि यो संवैधानिक कार्य विपरीत छ। नेपालको संविधानको 2072को प्रस्तावमै प्रस्तावनामै लेखिएको छ कि पूर्ण प्रेस स्वतन्त्रताको हामी ग्यारेन्टी गर्छौँ। भाग 3 को धारा 18 मा हामीलाई सञ्चारको हक भनेर त्यो सुविधा दिएको छ र पत्रकारिता गरे बापत कुनै पनि पत्रकारले यसरी गिरफ्तार हुनु पर्दैन भनेर त्यसको संवैधानिक ग्यारेन्टी हुँदाहुँदै अहिले हामीलाई नियमन गर्ने प्रेस काउन्सिल, जो प्रेस काउन्सिलको एउटा असावधानीका कारणले गर्दाखेरि आज पत्रकारले यो किसिमको अमानवीय यातना, शास्ति र अन्याय बेहोर्नु परेको छ। म प्रेस काउन्सिललाई पनि हार्दिक आग्रह गर्दछु, प्रेस काउन्सिलको कारणले गर्दा भएको यो ज्यादती, यो अमानवीय कार्यको मूल्य चुकाउनुपर्छ प्रेस काउन्सिलले पनि। प्रेस काउन्सिलका अनुगमन अधिकृत सुरेन्द्र मल्लले जसरी स्पेलिङ मिस्टेकका कारणले गर्दाखेरि उहाँले चाहिँ यो ताण्डव न्युज.com भन्ने हाम्रोमा सूचीकृत छैन भनेर लेखेर पठाउनु भयो, यो सबै हरकतहरू त्यसै कारणले भएको छ। म प्रेस काउन्सिललाई आग्रह गर्दछु कि तुरुन्त सुरेन्द्र मल्लप्रति छानबिन र कारवाही गरेको कुरा हामीले सुन्न पाऊँ। त्यति मात्रै होइन कि केसम्म सुन्नमा आएको छ भने प्रेस काउन्सिलका सुरेन्द्र मल्ल त्यहाँका सूचना अधिकारी होइनन्। सूचना अधिकारीले सूचनाको हक अन्तर्गत कुनै व्यक्तिले त्यस सूचीकृत भएको छ कि छैन भन्ने बारे जान्न पाउने अधिकार हो, हामी त्यो हकको सम्मान गर्छौँ। तर जसलाई त्यो अधिकार छैन, अख्तियार नभएको व्यक्तिले त्यसरी चिठीमा लेखेर दिनु कतै यो साजिस त होइन, कतै यो षड्यन्त्र त होइन, कतै नियोजित रूपमा पर्दा पछाडि बसेर बनाएको ग्रान्ड डिजाइनमा हाम्रा पत्रकार अर्जुन गिरीले माथि चाहिँ रिसिबी सार्ने किसिमको प्रपञ्च त रचिएको छैन, हामीलाई शङ्का उत्पन्न भएको छ। म त्यसैले यसका बारेमा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ लगायत सिङ्गो प्रेस काउन्सिल टिमलाई हार्दिक आह्वान गर्दछु कि यो बारेमा के भएको हो तुरुन्त कारवाही गर्नुपर्छ र यसको नैतिक जिम्मेवारी प्रेस काउन्सिलले लिनुपर्छ। म अर्को यहाँहरूलाई आग्रह गर्दछु, के आग्रह गर्दछु भने हाम्रा साथी सामान्य उजुरी परेको आधारमा यहाँबाट पक्राउ गरेर काठमाडौँ पठाइन्छ, काठमाडौँमा जमानीमा रिहा गरिन्छ र त्यस पछाडि भोलिपल्ट हाजिरी जमानीमा चाहिँ फेरि उपस्थित हुँदाखेरि उसलाई चाहिँ 3 दिनको म्याद थपिन्छ र त्यस पछाडि उसलाई हतकडी लगाएर हिरासतमा राखिन्छ भने यहाँ अदालतले पक्राउ पुर्जी जारी गरेको छ विपेन्द्र राज बतासलाई। जिल्ला प्रहरी कार्यालय कास्की यसका नेतृत्व एसपी साहब के हेरेर बस्नु भएको छ? उहाँलाई तुरन्त गिरफ्तारी गरेर कारवाही अगाडि बढाउनको लागि म नेपाल पत्रकार महासङ्घको तर्फबाट हार्दिक अपिल गर्दछु। त्यति बेला मात्रै अनि बल्ल केन्द्रमा सुनवाई हुनेछ र हाम्रा साथी आज साँझसम्ममा रिहा हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि आज साँझसम्ममा रिहाई भएन भने महासङ्घ कास्की अघि प्रदेशको अध्यक्षज्यूले भने जस्तै, किनकि यो पीडा हामीलाई थाहा छ, एउटा पत्रकार साथी त्यो पनि जेन्युन रिपोर्टिङ गरिरहेको बेलामा, जेन्युनली उहाँले चाहिँ जर्नलिजम गरिरहेको बेलामा हतकडी लगाइनु भनेको चान्चुने कुरा होइन साथी हो। आज अर्जुन गिरी पर्यो र समाचार के थियो, हुन्थ्यो हुँदैन भन्ने कुरो त्यो सेकेन्ड्री कुरा हो, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यसको बारेमा हिजो छलफल हुन सक्थ्यो, तर घटना यसरी अगाडि बढिसक्यो कि अब समाचारको कन्टेन्ट के थियो त्यो दोस्रो कुरा हो। पहिलो कुरा हतकडी लगाइएको छ पत्रकारलाई, यसको न्याय निरूपण हुनुपर्दछ र त्यस पछाडि मात्रै हामी अन्य विषयमा छलफल गर्न सक्छौँ। त्यसले गर्नको लागि मात्रै गरिराखेका छैनौँ। म साथीहरूलाई आग्रह गर्दछु, हरेक दिन जस्तो हामी आन्दोलित छौँ र यो पछि लगत्तै आजै साथीहरूको ऐक्यबद्धता छ भनेदेखि आजै जिल्ला प्रशासन कार्यालय कास्कीमा हामी यसरी नै धरना दिनेछौँ 1 घन्टा। म त्यो कार्यक्रममा साथीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँ यति साथी हुनुहुन्छ, यही हो ताली बजाइ, यही हो अनुमोदन। किनभने जिल्ला प्रशासनबाट चाहिँ सिधै गृहमा रिपोर्टिङ हुन्छ र त्यो गृहमा रिपोर्टिङ भएपछि यहाँ पत्रकारहरूले धरना दिएको छ भन्ने थाहा पाएपछि अनि बल्ल त्यहाँ कानुन सुनवाई हुन्छ। नभएदेखि अहिले हेर्नुहोस्, कानमा टेरर लगाएर बसेको अवस्थामा छ सरकार, दुई तिहाईको सरकार, नेकपाको सरकार र तीमाथि प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने सरकार भन्नलाई अहिले लाजमर्दो अवस्था भएको छ। यो पत्रकार गणतन्त्र कालमा दुई तिहाईको सरकार भएको बेलामा एउटा पत्रकारलाई समाचार लेखेकै कारणले गर्दाखेरि हतकडी लगाइनु यो विडम्बनापूर्ण हो। यी सबै कुराहरूलाई